के छ यार, लेप्चे हो बिचरा, हिँड्नु घर गएको छौँ क्या।
समस्या छ। के भयो यार, माथिल्लो हात ल हात कसरी कसरी छिरायो यार?
क्यामेरा कहाँ छ हौ यो?
पुष्कर त के भन्नु, त क्यामेराम्यान हो। केही भन्नु पर्दैन। अब यसको सत्य तथ्य छानबिन हुनु पर्यो, यो खुल्ने कुरा पछि गरौँ। अनि यहाँको अध्यक्षको एकल निर्णय अनुसार 143वटा फाइल दिएको, त्यसै गरेर यहाँ सुकमवासीका नाममा आएका रकमहरू अहिलेसम्म पनि यो अव्यवस्थित ढङ्गले राखिएको। छाप्रा औद्योगिक क्षेत्र यहाँका सटर भाडा 20 वर्षदेखि भाडा नवीकरण नगरेको अवस्था, 20-20 लाख रुपियाँ एकै मान्छेसँग भाडा असुल गर्न बाँकी र त्यसै गरी औद्योगिक क्षेत्रका नाममा उद्योग स्थापना गर्ने भनेर दिएको जमिन आज व्यक्तिका नाममा दिएर व्यक्तिले ठुल्ठुला आवास क्षेत्र बनाएका कारणले यी सबै कुराहरूको सत्य तथ्य छानबिन नगरुन्जेलसम्म, यी सबै कुरा यो नगर विकास जमिन क्लियर रूपले खुला नहुन्जेलसम्मका लागि हाम्रो यो कञ्चनपुरमा रहेका सबै जनवर्गीय सङ्गठनका, पार्टीका जनवर्गीय सङ्गठनका युवा विद्यार्थीहरूले हामीले यहाँको सबै छानबिन गर्नका लागि उचित खालको निकास निकाल्नका लागि तालाबन्दी गरेका छौँ र यो तालाबन्दी यो समस्याको समाधान नहुन्जेलसम्म र यसमा देखिने दोषीहरूलाई कारवाही गरेर यो सबै नगर विकासको जमिन खाली नहुन्जेलसम्मका लागि तालाबन्दी निरन्तर रूपमा अगाडि बढ्ने कुराका लागि हामी आज एकत्रित ढङ्गले अगाडि बढेका छौँ। आज हाम्रो चौथो दिनको कार्यक्रम चलिरहेको छ र भोलि हामीले आज जुन फाइलहरू हामीले लगेका छौँ, यो क्षेत्रका प्रतिष्ठित रूपमा रहेका व्यक्तिहरूले यो नगर विकासबाट आफूले जुन जमिन लगेका छन् त्यो जमिनको हामी अहिले पत्रकार मार्फत सबै सार्वजनिक गर्नेछौँ र ती सबैलाई हटाउनका लागि पहल गर्नेछौँ। भोलि हामीले ती सबै ठाउँमा रातो प्यान्टा हानेर खतराको सङ्केत दिनेछौँ र यसरी हामी अब यो आन्दोलनलाई चरणबद्ध ढङ्गले अगाडि बढाउँछौँ। यसका लागि हामी निरन्तर अहोरात्र निष्पक्ष ढङ्गले दोषी मान्छेलाई कारवाही गर्ने र नगर विकासको जमिन खाली गर्नका लागि हाम्रो आन्दोलन चलिरहनेछ। धन्यवाद।
नगर विकासको जो अराजकता, तानाशाही, यो भ्रष्ट भूमाफियाहरूको एकलौटी दादागिरी, यहाँको नगर विकासको कर्मचारीहरूको, यहाँको अध्यक्षहरूको मिलोमतमा जो जमिनहरू एकलौटी ढङ्गले नाता गोता आफ्ना आफन्तहरूलाई दिएर कसरी कसरी खै यसको पर्दाफास गर्ने हामी सबै साथीभाइहरूको जमर्को युवा सङ्घ, तरुण दल, नेवी सङ्घ, वाइसिएल लगायत सम्पूर्ण हामी युवा साथीहरू एकजुट एक ढिक्का भएर यसको पर्दाफास गरौँ र यसलाई जडैदेखि यो भ्रष्ट र भ्रष्ट नेताहरू कसैको संलग्नता देखिन्छ भने हामी एकजुट भएर तिनीहरूको पनि पर्दाफास गर्नेछौँ भन्ने हामीहरूको एकबद्धता जनाउँछौँ। यत्तिकै भन्दै
नगर विकासमा खास तालाबन्दी गरेर किन गरेको भने जुन यहाँको कर्मचारी, यहाँको अध्यक्षहरूले अनियमित तरिकाले जग्गा वितरण गरेका छन्, विभिन्न खालले प्रपोज राखेर उहाँहरूले कहिले लिज भनेर, कहिले यो सबैको बैठकको निर्णय भनेर यो कसैलाई लाल पूर्जा कसैलाई लिज दिने खालको वातावरण गरेका छन्। यो विषय जुन अहिले हामीले भित्र अनुसन्धान गर्दाखेरि पनि जुन 2 करोड लगभग 40-45 लाख जतिको अनियमित तरिकाले कुनै सोर्स नखोलिकन जुन पैसा जम्मा भएको छ, यो पैसा पनि कहाँबाट स्रोत आयो भन्ने थाहा छैन। र 143 जुन यो अहिले एकल निर्णयबाट 143 जुन घरेडीहरू दिइएको छ, त्यो विषय लिएर यो सबै हेर्दाखेरि भित्र विभिन्न खालका प्रपञ्च रचेर यहाँको कर्मचारीहरूले, यहाँको अध्यक्षहरूले सबै मिलेर यहाँ यो जमिन दिएको छ। अस्ति भर्खरै पनि यहाँको कर्मचारीहरूले पल्टु राणा कहिले यहाँको अध्यक्ष भइसकेका मान्छे हुन्, तर उनको नाममा अहिले पनि जमिन गइरहेको छ। तसर्थ यो कुराहरू सबै देखिसकेपछि हाम्रो यो नगर विकासलाई राम्रो तरिकाले अगाडि बढाउनुहोस् भनेर आग्रह गर्दा गर्दा पनि यहाँको कर्मचारीहरूले पैसाको मिलोमतोले पैसामा बिकेर विभिन्न खालका प्रपञ्च रचेर जमिन दिने खालको वातावरण बनेको कारणले गर्दा यो जबसम्म साम्य हुँदैन तबसम्म हामी यो आन्दोलन रहनेछौँ। र आज म एउटा के प्रतिबद्ध गर्न चाहन्छु भने यदि कुनै पार्टीका नेताहरूले प्रेसर दियो भने हामीहरूलाई पनि बरु हाम्रो राजनीति आज यतिमा सिद्धिन्छ, तर यो नगर विकासको प्रकरणलाई हामी बाहिर ल्याएरै छोड्छौँ।